सबै विश्वविद्यालयले यस वर्षदेखि शैक्षिक क्यालेण्डर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए। कक्षा 12 को नतिजा लगतै भदौमा भर्ना प्रक्रिया सुरु गर्ने प्रतिबद्धता अनुसार विश्वविद्यालयहरूले क्यालेण्डर पनि सार्वजनिक गरे। मंसिरदेखि स्नातक तहको पठनपाठन सुरु गर्ने भने पनि त्रिभुवन, सुदूरपश्चिम, कृषि तथा वन विज्ञान सहित केही विश्वविद्यालयले शैक्षिक क्यालेण्डर उल्लंघन गरी अहिलेसम्म पनि भर्ना लिइरहेका छन्।
विश्वविद्यालय त्यहाँ लाखौँ लाखौँ विद्यार्थी भएको हुनाले हामीले टाइममा रिजल्ट निकाल्ने, क्यालेन्डर उसमा चाहिँ लैजाने भन्ने कुरा त हामीले प्रयास गरिरहेका छौँ। र अहिले हाम्रो संस्कृति कस्तो रहेछ भने नि, विशेष गरेर यो वार्षिक प्रणालीमा परीक्षा फर्म भर्दासम्म, त्यो क्लोज नहुँदासम्म चाहिँ वार्षिकको चाहिँ भर्ना गर्ने। कोही कोही दिनले त 6 महिनासम्म भर्ना गर्न पाउँछ भन्ने निर्णय गरेर चिठी पठाएको रहेछ।
अहिले बाँकी रहेको जुन कोटा छ त्यसमा हामीले फेरि एकचोटि काउन्सिलिङ गर्ने भनेर हिजो फेरि विज्ञापन भएको छ। संकायले काउन्सिलिङ गरेर कोही कतै अन्त नगएको अथवा कोही पास चाहिँ भएको हुनुपर्यो एन्ट्रान्समा, ती विद्यार्थीहरूलाई बाँकी रहेको कोटामा एकचोटि फेरि काउन्सिलिङ गरेर लिने भनेर 2 दिनको टाइम दिएर चाहिँ हामी गर्न गएका छौँ।
विश्वविद्यालयहरूले जुनसुकै समयमा भर्ना लिँदा परीक्षा र नतिजा प्रकाशनमा अन्यल हुँदै आएको छ। यसले एउटै तह उत्तीर्ण गर्न पनि विद्यार्थीलाई लामो समय लाग्ने र समय खेर जाने गरेको थियो, जसले गर्दा विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिन बाध्य भएका थिए। यस्तो अवस्था रोक्न सरकार, विज्ञ र विश्वविद्यालयका उपकुलपतिहरूबीच छलफल भएर शैक्षिक क्यालेण्डर लागू गर्ने निर्णय भएको थियो, तर कार्यान्वयन नहुँदा पुरानै प्रवृत्ति दोहोरिएको हो। शिक्षा मन्त्रालय र नियामक निकाय विश्वविद्यालय अनुदान आयोगले समयमै भर्ना, पठनपाठन, परीक्षा र नतिजा सहितको शैक्षिक क्यालेण्डर कार्यान्वयन नगर्ने विश्वविद्यालयहरूलाई अनुदान बजेट रोक्ने चेतावनी दिएका छन्।
क्यालेन्डरलाई हामीले फलो गर्नका लागि सबभन्दा बाधक कुरा यो पनि हो नि। अनि यो बाधक कुरालाई जबसम्म हामी हटाउन सक्दैनौँ, हामीले कसरी जुझ्न सक्छौँ त? त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो कुरामा विश्वविद्यालयले आफ्नो एउटा रणनीति तयार गरौँ, क्यालेन्डरलाई कसरी इम्प्लिमेन्ट गर्ने।
केही एक दुईवटा विश्वविद्यालयमा चाहिँ विद्यार्थी भर्ना अझै पनि भइरहेको भन्ने कुरा पनि हामीले सूचना पाइरहेका छौँ, होइन। आज त विश्वविद्यालयका सबै भाइस चान्सलर सरहरू पनि उहाँहरू एग्री गर्नुभएको छ। समयमा क्यालेन्डर समयमा लागू गर्न सकिएन भने त्यो भयो भने खास गरिकन अनुदानसम्म रोक्ने जस्तो कुराहरू उठेको छ आज समन्वय समितिमा।
विश्वविद्यालय पिछेका फरक शैक्षिक क्यालेण्डरले प्रवेश परीक्षा भर्नादेखि परीक्षासम्ममा एकरूपता नहुँदा विद्यार्थी समस्यामा पर्ने गरेका छन्। तर विश्वविद्यालयहरूले सहमति कायम गरेर लागू गर्ने प्रतिबद्धता जनाएको शैक्षिक क्यालेण्डर फेरि लथालिङ्ग हुँदा त्यसको मार विद्यार्थीले नै खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।